मासु काट्नु नजान्नेलाई पनि यसपालि हाम्रो दिदीको लागि मासुको अचार बनाउँदा बनाउँदा हो कि मासु काट्ने बनाइदिइसक्यो। यो चाहिँ हामीले अब यो मासुलाई तार्नुको लागि रेडी बनाउँदैछौँ। यसमा चाहिँ हामीले अहिले नुन र अलिकति बेसार लगाएर एकछिन मोलेर राखिदिने, अनि त्यस पछाडि तार्ने। फाक्साको अचार यस्तो मिठो भएको छ, हेर्नुहोस् त, मजाको भएको छ। साथीहरू, तपाईँहरूलाई पनि चाहियो भने सम्पर्क गर्नुहोला। यो हेर्नुहोस्, यस्तो मिठो, पिरो, अमिलो, चकिलो, यस्तो मिठो भएको छ नि साथीहरू। यो चाहिँ मैले दिदीको लागि कोसेली बनाइदिएको, एकदमै राम्रो भएको छ। छेउबाट देखाउ अञ्जली, यहाँ छेउबाट हेर्नुहोस् है साथीहरू, तपाईँहरूलाई पनि चाहियो भने भन्नुहोला, हामी बनाएर दिनेछौँ। हेर्नुहोस्, एकदमै मिठो यो फाक्साको अचार है त साथीहरू।